वचनलाई हामी महत्त्व दिँदैनौँ। बाइबलले भन्छ भजन सङ्ग्रह 119 अध्यायको 72 पदमा, हजारौँ सुनका टुक्रा र चाँदीका टुक्रा भन्दा तपाईँको वचन हे परमेश्वर मेरो लागि महत्त्वपूर्ण छ। तपाईँसँग हजारौँ टुक्रा त छैन होला, तर यदि वचन तपाईँसँग छ, तपाईँको हृदयमा परमेश्वरको वचन छ भने हजारौँ चाँदी र सुनका टुक्रा भन्दा परमेश्वरको वचन बढी महत्त्वपूर्ण छ। आमेन। हामी आशिषित मान्छेहरू हौँ। दानियललाई हेऱ्यौँ भने दानियल अरू मान्छेभन्दा 10 गुणा आशिषित थियो। कारण एउटै छ, परमेश्वरले बुद्धि, ज्ञान, दर्शन, शक्ति दिनुभयो, परमेश्वर साथमा हुनुहुन्थ्यो। सारा बेबिलोन दानियलको विरुद्धमा थियो, तर परमेश्वर उसको साथमा हुनुहुन्थ्यो र परमेश्वरले झन् झन् उन्नति गराउँदै हिँड्नुभयो। दाउद हेऱ्यौँ भने अनि त्यो गातको गोलियत भन्ने एउटा चाहिँ राक्षससँग लड्नु पर्नेलाई चाहिँ साउल राजा लडिरहेका थिए, तर थरर कामेर लुकिरहेका थिए खोल्सानेर। सारा सारा इजरायलीहरू, इजरायलको सेना साउल राजा डराइरहेका थिए, तर दाउद भन्ने एकजना 17 वर्षको केटोले के भन्थ्यो भने, यो को हो, यो परमेश्वरका सेनालाई तुच्छ ठान्ने, यसलाई त मैले भर काटेर चराचुरुङ्गालाई दिइहाल्छु यसको मासु, बरु के गरिदिने यस्तोलाई काटेर के गर्ने, यसलाई म काटिदिन्छु यसलाई भन्ने कुराहरू थियो। त्यत्रो ठुलो हिम्मत गरेर बोलेको थियो। उसका दाजुहरू सिपाहीमा थिए, भर्खर जङ्गलबाट आएको मान्छे, 17 वर्षको उमेर, अनि गोलियतलाई केही पनि देखेन। प्रियहरू, आज यदि तपाईँलाई परमेश्वरले शक्तिशाली चलाउँदै हुनुहुन्छ, आजको दाउद तपाईँ हो, आज अब भएका समस्याका गोलियतहरूलाई मार्ने तपाईँले हो। तपाईँको उमेर जतिसुकै होस् मतलब छैन, तर अब तपाईँ तत्कालीन अहिलेको दाउद बन्नुपर्छ प्रियहरू।
आमेन।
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 समस्याहरूलाई त सामान्य देख्नुपर्छ। दानियल जस्तो 10 गुणा बुद्धिमान हुने, दाउद जस्तो गोलियतलाई चाहिँ खतम पार्ने तपाईँको दर्शन हुनुपर्छ। बाइबलले भन्छ यदि दर्शन छैन भने त्यो त नष्ट हुन्छन् भनेर। तपाईँले के देख्दै हुनुहुन्छ? मेरो थोरै 15 मिनटको शीर्षक यही हो कि म तपाईँलाई भन्न चाहेको कुरा यही हो कि तपाईँले के देख्दै हुनुहुन्छ आफ्नो भविष्य। तपाईँहरू कतिजना प्रधानमन्त्री हुनुहुन्छ होला, तर तपाईँले देख्नु भएन आफूलाई प्रधानमन्त्री पदमा भने तपाईँ हुनेवाला छैन, हली हुनेवाला छ। मैले भविष्यवाणी भन्नु छ। तर आफैलाई ठुलो पदमा देख्नुहोस्। तपाईँ कोही व्यापारी हुनुहुन्छ होला जसले चाहिँ 100 जना पास्टरहरूलाई, 200 जना पास्टरलाई चाहिँ महिनामा सपोर्ट गर्न सक्ने खुबी तपाईँमा छ। तपाईँ कोही चाहिँ पाइलट हुनुहुन्छ होला, पास्टरहरू आउँदाखेरि पुरा प्लेन भाडा फ्री नै गर्ने। तपाईँसँग कसैसँग चाहिँ आर्मीको ठुलो एउटा चाहिँ महान व्यक्ति, एउटा ठुलो माथिल्लो तहको व्यक्ति हुने तपाईँसँग खुबी परमेश्वरले दिनुभएको होला। तपाईँसँग पुलिसको ठुलो अफिसर हुने खुबी होला। तपाईँसँग राजा हुने, शासक हुने, ठुलो व्यापारी हुने, खतराजनक व्यक्ति हुने, ताकि चाहिँ सारा मान्छेहरू चाहिँ थरर काम तपाईँलाई देख्दा त्यस्तो खुबी तपाईँलाई दिनुभएको छ दानियल जस्तै। तर तपाईँले त्यो खुबी देख्नु भएन, आफूलाई कमजोर देख्नुभयो, पीडित देख्नुभयो, आफ्नो घरानातिर हेर्नुभयो, आफ्नो मण्डली हेर्नुभयो, परमेश्वर चाहिँ हेर्नु भएन, परमेश्वरतिर आफ्नो आँखा राख्नु भएन भने तपाईँका ती सपनाहरू सबै, परमेश्वरका सपना पनि तपाईँको जीवनमा सबै व्यर्थ हुनेछन्। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु तपाईँलाई, त ठुलो सोच्नुहोस्, एकदमै ठुलो सोच गर्नुहोस्। तपाईँ हाम्रो भविष्य यहीँ छ, तपाईँ हाम्रो लागि चाहिने खर्च पनि यहीँ छ, पैसा पनि नेपालमै छ है। अनि त्यस कारणले तपाईँ र मैले चाहिँ आफ्नो भविष्य सुन्दर र उज्जवल देखाउँ। तपाईँलाई म एउटा पद पढ्न चाहन्छु, हितोपदेशको पुस्तक 29 अध्यायको 18 पद। जहाँ दर्शन प्रकाश छैन त्यहाँ मानिसहरू भाँडिन्छन्, तर त्यो मानिस धन्य हो जसले व्यवस्था पालन गर्छ। यो भनेको वचनमा ध्यान दिन्छ, वचन पालन गर्छ भनेको। जहाँ दर्शन छैन, प्रकाश छैन, योजना छैन, सपना छैन, ठुलो सोच छैन भने भाँडिने काम बाहेक अरू केही हुँदैन। त्यसले गर्दाखेरि हामी ठुलो सोचौँ, ठुलो बोलौँ। यदि तपाईँसँग सपना छैन भने परमेश्वरको योजना तपाईँको जीवनमा भाँडिन्छ, भ्यार भ्यार भएर जीवन हुन्छ प्रियहरू। त्यसले गर्दाखेरि सपना ठुलो देख्नुहोस्, ठुलो सपना देख्नु, ठुलो कल्पना गर्नु, परमेश्वरको लागि केही सोच्नु, केही गर्छु भनेर ठुलो योजना एउटा पेपरमा लेखेर आफ्नो भित्तामा टाँस्नु कुनै पाप होइन। तपाईँले गर्न सक्नुहुन्छ। यो देश तपाईँको हातमा छ। व्यवस्था 28 के भन्छ एक अध्यायमा, तिमीहरू पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ हो भनेको छ।
वा आमेन।
श्रेष्ठ मान्छेले किन ठुलो सानो सोचेको? तपाईँले आफ्नो नजिकको छिमेकीलाई सोध्नु न, तपाईँले कस्तो सोच्दै हुनुहुन्छ भनेर यसो भन्नु त, तपाईँको सोच कस्तो छ भन्नु न।
कस्तो सोच्दै हुनुहुन्छ?
एउटा सोच कस्तो छ मित्र भन्नु न, हात मिलाएर के साह्रो हो?
र अर्को कुरो अब बन्द गर्नुहोस्, रोकिनुहोस्। भात खाने मात्रै सोच छ कि देश हल्लाउने सोच छ भनेर भन्नुहोस् त अरूलाई। भात त जसले नि खान्छ, भात खाने सोच बन्द गरेर देश हल्लाउने सोच राखौँ प्रियहरू। दर्शन छैन भने जीवन भाँडिन्छ। जहाँ दर्शन छैन, जहाँ प्रकाश छैन, जहाँ ठुलो सोच छैन, जहाँ परमेश्वरलाई महिमा पनि हुँदैन, जहाँ दर्शन छैन। यो मण्डली बनाउने बेलामा, अहिले यो मण्डली 3.5 वर्ष भयो सुरु गरेको, जिरोबाट सुरु गऱ्यौँ। अनि यहाँनिर के थियो भने यहाँनिर जग्गा मात्रै थियो, हामीले जिरोबाट भवन बनाएको भवन देख्यौँ पहिला। त्यसपछि भवन भइजा कि भइजा भनेर मान्छे जम्मा गर्दै प्रार्थना गर्दै, ए यो जग्गामा भवन भइजा, परमेश्वरले उज्यालो भइजा भन्नुभयो, त्यहाँ उज्यालो भयो। त्यो वचन अहिले पनि काम गर्छ। 2000 वर्ष अगाडि त्यो वचन उस्तै छ। यीशुको नाउँमा यो ठाउँमा भवन भइजा, पापीको धन आइजा, पापी कमाउने धर्मी रमाउने यीशुको नाउँमा भनेको भइगयो। अहिले 6 महिनापछि यत्रो भवन भयो। अर्को वर्षमा सायद एसी आइजा, के के आइजा भनेर चाहिँ अहिले गर्मी बन्नेमा चाहिँ 28 गते उद्घाटन हुँदैछ। तपाईँलाई स्वागत छ। प्रियहरू, हामीले सोच भएन भने जहाँको त्यहीँ हुन्छौँ, जहाँको त्यहीँ जस्ताको तस्तै भात खाएर मात्रै बस्ने हो। तर देश हल्लाउने भने अब व्यवस्था 28:1 अनुसार म पृथ्वीको सबै जातिहरूमध्ये श्रेष्ठ व्यक्ति हुँ भनेर सोच्नै पर्ने हुन्छ यदि केही गर्न चाहनुहुन्छ। किनभने म तपाईँको जीवन उ नहोस् के नष्ट नहोस्। दर्शन छैन भने त जीवनको आफ्नो जीवनमा के भन्ने सपना छैन भने भाँडिन्छ जीवन। अर्थ न व्यर्थको हुन्छ, अर्थ न व्यर्थ गोविन्द गाई भने जस्तो हुन्छ। क्रिस्चियन त हुन्छौँ, धेरै रोगी भने अरे कहाँ चङ्गै कार्यक्रम छ, चङ्गै कार्यक्रममा सबभन्दा बढी क्रिस्चियनै हुन्छ। अनि येशू बसेको ठाउँमा कहाँबाट आयो त्यो रोग? येशू बसेको ठाउँमा कहाँबाट आयो त्यो गरिबी? येशूमा विश्वास गर्ने धर्मी मान्छेहरू स्वर्ग जाने मान्छेहरू हुन्। कहाँबाट आयो त्यो पाप? कहाँबाट आयो त्यो रोग? शैतानले हेप्ने च्याप्ने। त्यसले गर्दाखेरि हामी विजय सबै कुरामा, सबै कुरामा, सबै कुरामा, सबै कुरामा विजेता छौँ। येशूले बनाइदिनु भएको त्यो विजय, येशूको अनुग्रहले, त्यसलाई भनिन्छ अनुग्रह। यदि कोही अनुग्रहमा छैन भने त्यो श्रापित छ भनेर गलाती 3:10 भन्छ। व्यवस्थाका कर्ममा, आफ्नो कर्ममा, आफ्नो खुबीमा, आफ्नो बलमा भर पर्नेहरू सबै श्रापित छन्। अर्को भाषामा यर्मिया 17 हेर्ने हो भने येशूभन्दा पर जसको आँखा छ त्यो श्रापित हो। कुरो बुझ्नुभयो? मान्छेमाथि भरोसा गर्ने श्रापित हुन्छ भन्ने लेखिएको छ। यसको अर्थ के हो? बलमा भरोसा गर्ने, आफ्नो काममा, आफ्नो योग्यतामा, खुबीमा, आफूले आफूमा भर पर्नु श्रापित हो। त्यसले गर्दा येशूबाट पर हुनु, येशूबाट अलिकति टाढा हेर्नु श्रापित सोचाइ हो। त्यसले गर्दा येशू दारा हेर्नुहोस्, येशूको आँखाले हेर्नुहोस्, तपाईँसँग येशू हुनुहुन्छ। अनि मर्कुस 9:23 अनुसार तपाईँको लागि सबै कुरा सम्भव छ, तपाईँले सबै काम गर्न सक्नुहुन्छ। तपाईँ वीर मान्छे हो, तपाईँ पृथ्वीका जातिहरूमध्ये श्रेष्ठ जाति हो। दानियललाई आशिष दिने परमेश्वरले 10 गुणा तपाईँलाई पनि आशिष दिनुहुन्छ। परमेश्वरले पक्षपात गर्नुहुन्न।
Amen. Glory to God.
अब ठुलो सोच्नुहोस्, देश हल्लाउने सोच्नुहोस्, भात खाने मात्रै सोच बन्द गर्नुहोस्। भात त नमाग्नेले पनि खाइरहेका छन् भनेको अब कुनै पनि अरू धर्मका अरू सम्प्रदायका मान्छेले जसले दिँदिनँ हे येशू भात दिनुहोस् नभनिकन पनि भात खाइरहेका छन्। त्यसले गर्दाखेरि हामी अब केही गर्नुपर्छ। यतिका मानिसहरू भयौँ भने यो देश केही रहँदैन। अब ठुलो सोच मात्रै राख्नुहोस्। आमेन। त्यसले गर्दा यही भन्न चाहन्छु, ठाउँको ठाउँ नबस्नुहोस्, केही गर्नुहोस्। केही गर्नलाई विश्वास चाहिन्छ, विश्वासको कदम चाहिन्छ। यो जहिले पनि रिस्की कदम हुन्छ। ठुलो सपना, ठुलो दर्शन तपाईँले बोक्नुहोस्। दाउदले देखे जस्तै पहिले देखिसकेका थिए, यस्ता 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 गोलियतलाई त मैले मारिदिन्छु, बरु के दिन्छौ मलाई, मलाई के दिन्छौ भनेर भनिरहेको थियो पहिले। अनि भने साउलले यस्तो कुरा राखेको थियो कि कसैले मार्न सक्दैन यो भन्ने साउलसँग निश्चित थियो। त्यो भएर उसले भन्यो मेरो छोरी दिइदिन्छु त्यो मान्छेलाई। त्यो मार्नुभन्दा पहिला थियो। त्यसपछि उसले गयो, तँलाई त म केही चाहिँदैन, केही चाहिँदैन, एउटा खोलाबाट ढुङ्गा भए पुग्छ भनेर परमेश्वरको साथ थियो, परमेश्वरसँग विश्वास थियो, परमेश्वरसँग ढुक्कता थियो। उसका आँखा यीशुतिर थिए, यीशु मेरो तर्फबाट लड्नुहुनेछ, परमेश्वर मेरो तर्फबाट लड्नुहुनेछ भनेर जब कदम मात्रै चाल्यो परमेश्वर लड्नुभयो। एकै ठाउँमा बस्नुभयो भने परमेश्वर तपाईँको तर्फबाट लड्नुहुने छैन। आमेन। सबैले भन्नुहोस्, अब म केही गर्छु, ठुलो सोच्छु। अब एकै कुरो हो, एउटा कुरो के भन्न चाहने अन्तिममा, कसैले आज एप्पलका फोनहरू निस्केका छन्, कसैले पहिला सोचेर कल्पना गरेर अहिले भएको हो। राइट दाजुभाइले प्लेनको पहिला कल्पना गरे, त्यो आज भइरहेको छ, प्लेन उडिरहेका छन्। कसैले यहाँ प्रोजेक्टरको कल्पना गरे, कसैले केही न केही कल्पना गरे, लागिरहे, सोचिरहे, बोलिरहे, मागिरहे। अनि त्यसपछि के भयो? आज सबै कुरा भइरहेको छ। त्यसले गर्दा हामी अब नेपालीहरू अब मण्डलीबाटै सुरु हुनुपर्छ। हाम्रो देश बन्नको लागि, हामी बन्नको लागि, हाम्रो चाहिँ नेपालमा परमेश्वरको राज्य ल्याउनको लागि, समुन्नत देशको लागि तपाईँ र मैले अब केही न केही सोच्नै पर्छ। त्यो भएर जहाँ दर्शन र प्रकाश छैन त्यहाँ मान्छे भाँडिन्छ, जहाँ भाँडिन्छ त्यहाँ दर्शन र प्रकाश छैन। त्यसैले भाँडिने काम नगरौँ। परमेश्वरलाई चाहिँ हामीले एक नम्बर स्थान राखेर ठुलो सोचाइ, ठुलो विचार हामी गरौँ। आमेन। त्यसैले अब अन्तमा मेरो पछि भन्नुहोस् तपाईँहरूले, अब म, सबैले भन्नुहोस्, अब म नासरतका येशूको नाउँमा
अब म नासरत येशूको नाममा
भात मात्रै खाएर बस्ने छैन, यो देश हल्लाएरै छाड्छु,
देश हल्लाएर छोड्छु।
म बिरालो मरे जस्तै मर्ने छैन, म चाहिँ देश हल्लाएरै मर्छु। यीशुको नाउँमा मेरो लागि सबै कुरा सम्भव छ,
येशूको नाममा मेरो लागि सबै कुरा सम्भव छ।
मैले सब काम गर्न सक्छु।
मैले सब काम गर्न सक्छु।
दानियललाई बुद्धि दिनेले
दानियललाई बुद्धि दिनेले पापीहरूलाई भन्दा मलाई पनि
पापीहरूलाई भन्दा मलाई पनि 10 गुणा बढी बुद्धि दिनुहुन्छ।
10 गुणा बढी बुद्धि दिनुहुन्छ।
म निश्चित छु, म शर्ममा पर्नेवाला छैन,
निश्चित छु। शर्ममा पर्नेवाला छैन।
केही गर्छु येशूका लागि, नेपालका लागि केही गर्छु येशूको नाउँमा।
केही गर्छु येशूका लागि, नेपालका लागि केही गर्छु येशूको नाममा शक्ति दिएर पठाउनुहोस्।
शक्ति दिएर पठाउनुहोस्। आमेन।
आमेन।
येशूको नाउँमा आमेन। त्यो ठुलो सोच्नुहोस्। जय मसीह।